प्रचण्डको त अर्को सवाल छ है फेरि।
के छ के छ?
त्यो जनताका अगाडि हैन उत्पीडित जनताहरूलाई आफूप्रति आकर्षण गर्नका निम्ति ऊ भैरवको पूजा गरेर मान्छे मार्न निस्किन्थ्यो र रातो टिकट लगाएको फोटो हुन्थ्यो। माओवादी कालमा पनि जति ठाउँमा मैले फोटो देख्थेँ, उसका कार्यक्रमहरू देखिन्थे, यसरी बुढी अम्लाले रातो टिको लगाएको हुन्थ्यो, तल मोटो मासतिर झिनो हुँदै गएको भनेको त्यो भैरवको काल भैरवको पूजा गरेर निस्किने मान्छे हो। मल बिउलाई पैसा नपुग्ने हुँदैन नि।
अनि
पोहोरको साल मात्रै मलमा 30 ट्रक पैसा अर्थात् 30 अरब रुपियाँ पैसा घोटाला भएको छ, 30 अरब घोटाला भएको छ मलमा।
मलमा।
गत वर्षको, यो आर्थिक वर्षको, अहिले चलिरहेको वर्षको अब कति 28 दिन बाँकी छ होइन, यो बिचमा 30 अरब रुपियाँ पैसा, 30 अरब। तपाईँलाई म एकदम हिसाब देखाइदिन्छु। 9 लाख मेट्रिक टन मल चाहिन्छ जनतालाई, 9 लाख मेट्रिक टन मल चाहिन्छ, रासायनिक मल जनतालाई।
हजुर।
सबैलाई आह्वान गर्छु, यो 500 हजारको नोट हटाउँ, अन्तिम उपभोक्ताले तिरेको कर सोझो राजस्व खातामा पुऱ्याउँ र सोझो राजस्व खातामा पुग्दै गर्दा जनतालाई अनिवार्य खर्च भनेको शिक्षामा लाग्ने, स्वास्थ्यमा लाग्ने र बुढेसकालमा कमाउनु नसकेका बेला खान पाउने पैसा, खान पुग्ने पैसा, त्यसको व्यवस्थापन गरेर शिक्षाको, स्वास्थ्यको र उसको व्यवस्थापनको निम्ति निश्चित रकम छुट्याएर बाँकी मात्र राज्यले लिएर गएर त्यो पैसाले राज्य सञ्चालन गर्नुपर्छ र देशको विकास निर्माण गर्नुपर्छ भन्ने कुरामा सबै एकमत भएर आइदिनुहोस्।
दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ वीर गोर्खाली अनलाइन टिभी। आज हामीसँग कुरा गर्नको लागि हुनुहुन्छ अर्थविद बोधराज नेउपाने सर। स्वागत छ यहाँलाई।
हजुर नमस्कार, एकदम आराम छु।
सर आरामै हुनुहुन्छ? यहाँ माइतीघर मण्डलामा बस्नु भएको कति दिन भयो आज?
अलिकति सरकार आज 33औं दिन, 1 महिना 3 दिन भइसक्यो।
1 महिना 3 दिन भइसक्यो। उपलब्धि के भयो त यहाँको?
उपलब्धि पब्लिकले सुन्न पर्नेमा त्यहाँ उपलब्धि छ, सरकारको त कहिले सुन्ने नै होइन। यहाँ त खै केही कृति राखौँ भन्ने सरकारमा कोही पनि नभएको हुनाले होइन, विकृतिमा चाहिँ कम्पिटिसन हुने ठाउँमा सुन्छ भन्ने मलाई आश पनि छैन र सुन्दा पनि सुन्दैन।
जुन कुरामा यहाँलाई आशै छैन भने के का लागि आउनुभयो थियो?
त्यो विकृत व्यक्तिहरूलाई चिनुन् जनताले भन्ने कुराले हो। यिनीहरू त नाम होस् या बदनाम, तर गुमनाम हुनु हुँदैन भनेर जसरी नै पैसा कमाऊ, जसरी नै हल्ला गर, जसरी नै आफ्नो नाममा अलिकता चलिरहोस्, काहीँ कतै आइरहोस्, टिभी समाचारमा न्युज आइरहोस्, त्यो भन्ने मात्रै सोच भएका व्यक्तिहरू र राज्य बनाउन सक्ने क्षमता, सोच, प्लान भएका नभएर राज्य दोहन गर्नुपर्छ भन्ने कुराको सोच र त्यसको कम्पिटिसन गर्ने व्यक्तिहरू भएका ठाउँमा यसको सुनवाई हुँदैन भन्ने कुरामा मलाई पहिलेदेखि नै अलरेडी थाहा छ र मलाई एकदम राम्रो अनुभव छ। माइतीघर मण्डलामा यतिको भिड बढिरहेको छ। 74 सालदेखि मैले हेरेको छु, यहाँ आन्दोलनबाट कुनै पनि माग सम्बोधन भएको छैन। यदि भएको छ भने पनि आकल जुकल झुकिएर सम्बोधन भएको छ भने पनि त्यसको कार्यान्वयन भएको छैन र जसको अर्थै राख्दैन। अनि त्यो भएको हुनाले यहाँ आन्दोलन गर्नेहरू मान्छेहरू आफै थाक्छन्। त्यो हिन्दी फिल्ममा जस्तो 2-4 दिन वक्ता आए अनि फेरि बक्तै बक्तै थक जाते भनेर भन्थ्यो, त्यही नै हो, यहाँ अरू केही पनि हुँदैन।
हजुर चाहिँ कहिले थाक्नुहुन्छ त?
मलाई तिनीहरूलाई त्यही भएर मैले ठुलो भिड बोकेर आएन। सबैको व्यवस्थापन गर्दाखेरि मलाई चाँडै थाक्ने भने म सिङ्गल भएको हुनाले म अनवरत रूपमा लागि नै रहन्छु। यो मात्रै छैन प्लेटफर्म, धेरैहरू प्लेटफर्महरू छन्, सबैलाई प्रयोग गर्छु मैले। र जुन दिन जनताले सम्झन्छ त्यो दिन त यिनका त केही पनि 2 मिनट पनि टिक्ने हैसियत त छैन। यी सोच विचार भएका व्यक्तिहरू त राज्य सत्तामा पुगेका छैनन् नि अहिलेसम्म। यिनलाई मार्नुपर्छ, ठोक्नुपर्छ, भिड बनाउनुपर्छ, भिडमा जसले बढी मान्छे लिएर आउँछ त्यही नेता हो भन्ने त्यो विश्वासमा आएका र आफूका जनता झुकिएर दुई चारवटा शब्दहरू राख्दाखेरि जनता झुकिया कारणले यिनलाई नेता भनिदिए, अनि त्यसैमा म के के न ठुलो भएँ भन्ने सोच बनाएका मान्छे हुन्।
जनता झुक्याएर नेता भयो
जनता झुकियाएर नेता भएका व्यक्ति हुन् र यिनीहरू सोच आधार भएर भएका होइनन्।
भनेपछि कामको आधारमा काम गरेर कोही पनि नेता भएको छैन, कोही पनि देख्नुहुन्न यहाँले।
त्यो छैन। देख्नु भएको छ तपाईँले कसको छ यहाँ कृति कसैले राखेन, विकृति बढी राख्यो होइन।
अब यो विभिन्न आन्दोलनहरू भइरहेको छ माइतीघर मण्डलामा, यहाँ पनि हुनुहुन्छ। यहाँ भएदेखि सँगसँगै धेरैजना चाहिँ सडकमै सुत्ने, सडकमै खाने भनेर बस्नु भएको छ। उहाँहरूले के पाउनुहुन्छ त? उहाँको रिजल्ट कस्तो आउला त?
त्यो तपाईँको मिडियाहरूबाट कभरेज भएर कसैले काहीँ कतैबाट चिन्दै जाला त्यो भिन्नै कुरो, नत्र उपलब्धिहीन हो यो। किनभने राज्य निर्माणतर्फको सोच, वास्तविक आवश्यकताका मागहरू चाहिँ त्यो छैन। हरेक व्यक्तिका लहरबाजीका मागहरू र हरेक क्षेत्रका मागहरू कमन माग, कमन आवश्यकताहरूलाई चाहिँ मागको रूपमा प्रस्तुत गरिएको छ।
वास्तवमा सम्पूर्ण जनताहरूको सबैको हितकारी माग के हो, सबैको वास्तविक आवश्यकता के हो र वास्तविक रूपमा चाहिँ कसरी चाहिँ जानुपर्छ भन्ने कुराको माग भएन। जस्तो भ्रष्टाचारको विरोध भयो, भ्रष्टाचारको विकल्प नियन्त्रण गर्ने उपाय के हो भनेर त्यसको सोचको आन्दोलन भएन, हैन।
हजुर,
अनि जनतालाई सब हरेक समस्या त सबै हरतिरबाट समस्या पर्छ, त्यो समस्याहरूबाट मुक्त हुने उपायहरू सोच भएको छैन, हैन। समस्या मुक्त हुने भनेको के हो? अनिवार्य खर्चहरूमा राज्यको जिम्मेवारी हुनुपर्छ, त्यो जनताले तिरेको करबाट। राज्यसँग त आफै हुँदैन उत्पादन, कि त राज्यले माइनहरू बिक्री वितरण गर्नु पर्यो, कि त राज्यमा अन्तर्राष्ट्रिय बजारमा बिक्री हुने सामानहरू ती चाहियो, हैन।
बनाउनु पर्यो।
जस्तो हामीसँग उत्खनन गर्न सक्ने क्षमता राखेर युरेनियम अथवा हाम्रोको सुन खानेहरू हुनु पर्यो, सुन अथाह रूपमा बेचेर हामीसँग वैदेशिक मुद्रा आउनु पर्यो। जस्तो दुबई कतारका पेट्रोलियम पदार्थ अर्को देशलाई उत्खनन गर्न दिएर रोयल्टी मात्रै लिँदाखेरि पनि त्यो देशको तरक्की भयो, जनतासँग त्यो माग्नु परेन, जनतालाई ती फ्यासिलिटीहरू दिन सकियो, हैन। त्यो अवस्थामा मात्रै हुन्छ जब हामीसँग उत्खनन गर्न सक्ने क्षमता छैन र आफूले पनि उत्पादित वस्तुहरूबाट बस्ने र वैदेशिक आय आर्जन हुँदैन भने त्यसको लागि जनताले तिरेका करहरूबाट यी अनिवार्य खर्चहरू जनताको अनिवार्य खर्च राज्यको जिम्मामा गएर अनि रहेकोले जनताले बाँच्न सिकाउने हो भने र हाम्रो देशले केही छिटै नै अनि हामीहरूका भूगर्भभित्र रहेका, हैन, ती जुन प्राकृतिक स्रोत साधनहरू, ती साधनहरूको उत्खनन गर्ने, बिक्री वितरण गर्ने, प्रवर्धन गर्ने, त्यसबाट त्यस्ता उद्योगहरू सञ्चालन गर्ने त्यो सम्भव हुन्छ। जब पैसा पनि छैन र उत्पादन गर्ने क्षमता नै छैन भने त्यो दिन काहीँ केही पनि हुँदैन। त्यसकारण तनावमुक्त समाज सिर्जना गर्नुपर्छ पहिला, अनि त्यस पछाडि जनतालाई हजुर
कसरी गर्ने त त्यो चाहिँ? कसरी गर्ने तनावमुक्त समाज?
तनावमुक्त समाज भनेको चाहिँ तपाईँको अनिवार्य खर्चहरू राज्यले जिम्मा लिनु पर्यो।
जस्तै
धेरै पैसा, जस्तो मैले अन्तिम उपभोक्ताले तिरेको करलाई सोझो राजस्व खातामा पुऱ्याउँ, त्यो भए पछाडि चुहावट हुँदैन। यसरी चुहावट नभएर एक्स्ट्रा आएको आम्दानीबाट जनताको शिक्षा कोष, स्वास्थ्य कोष र पेन्सन कोष भनेको निवृत्तिभरण, काम गर्न नसक्ने जनताको सामाजिक सुरक्षा, काम गर्न नसक्ने एजेड जनताहरूलाई सुरक्षाको व्यवस्था अनि काम गर्ने जनताहरूको शिक्षा र स्वास्थ्यको लागि राज्यले त्यो बजेटबाट गरिदिने भयो भनेदेखि त्यस पछाडि मान्छेलाई जति कमाइ छ त्यसमा रमाउन जसले पनि जान्दछ। यहाँ दिनको लाखौँ कमाउने मान्छेले हजारौँ रुपियाँ पैसा चाहिँ बेफाकमा उडाउन सक्छ भनेदेखि 1000 रुपियाँ मात्रै 2-3 दिनमा कमाउने मान्छेले परिवार पालिराखेको हुन्छ भने त्यो मान्छेहरूले आफूले आफूलाई आफ्नो आम्दानीको आधारमा उसले आफूलाई एडजस्ट गर्न सक्ने वातावरण बनाइदिनु पर्ने हुन्छ। तर अनिवार्य खर्चहरू पनि उसले बिहोर्नु परे पछाडि वितृष्णा आउँछ, झुनिन्छ, विद्रोह गर्छ, जसको कारणले देशमा अशान्ति आउँछ र तनाव सिर्जना हुन्छ, तनावले अशान्ति लिएर आउँछ।
जस्तो यहाँ माइतीघर मण्डलामा धेरैजना माननीयज्यूहरू पनि आउनुभयो, सायद यहाँले पनि भेट्नुभयो होला, कसैलाई भेट्नुभयो, केही यहाँको आफ्नो कुराहरू राख्नुभयो
सबै आएछन्, भेट्न आएछन्। यो मलाई एकदम औपचारिक रूपमा बिहेमा निम्तो पठाए पछाडि त्यो बिहाको निम्तो मान्न आए त्योभन्दा केही फरक छैन।
भन्नाले
माननीयहरू आउँदाखेरि कसैको छोराको बिहेमा माननीय आएर के उपलब्धि हुन्छ? राज्यले निचोड पाउँछ। त्यही बिहेवालाले मेरोमा फलानु फलानु मान्नेले पनि मेरो बिहेमा निम्तो मान्न आइरहेको थियो भनेर फोटो खिचेर राख्छ, होइन? त्यति हो, त्योभन्दा अरू केही पनि हुँदैन।
भनेपछि आउने, फोटो खिच्ने, जाने, त्योभन्दा अरू केही पनि भएको छैन।
त्यति मात्रै हो, त्योभन्दा उपलब्धि छैन। जुन चिज यहाँ आएर सुने पछाडि त्यो सदनमा लिएर गएर बोल्न सक्छ भने, जुन चिज बोकेर लिएर गएर दलभित्र राखेर यो सही मानेमा यो चाहिँ गर्न सकिन्छ भनेर त्यसको सोच निकाल्छ भने त्यो आउनुको अर्थ रहन्छ। होइन भने त एक प्लेट मोमो र चिउरा खाएर जाने हो, त्यो केही फरक पर्दैन। बिहेको भोजमा बोलाएर भोजमा पाकेको परिकार खानुभन्दा त्यो पनि अट्दैन पेट आना मान्ने सकियो, केही पनि हुँदैन।
अनि यहाँहरूले आफ्नो एजेन्डा कसरी स्थापित गर्ने त? माननीयहरू आउँछन्, फोटो खिचेर मात्रै जान्छन् यहाँकै भनाइअनुसार, होइन?
अब त्यति हो। एउटा कुरो कसैले अर्काले गफ गर्यो भने एकचोटि नजरले देख्या हुनाले ए म पनि गएको थिएँ, उहाँलाई मैले भेटे हो भन्ने त्यो ठाउँ चाहिँ उहाँहरूले बनाउनु भएको छ। म पनि गएको थिएँ माइतीघर मण्डलमा बस्दै गर्दाखेरि त्यो उहाँसँग मैले पनि भेटेको थिएँ, त्यो त्यहाँ बस्ने व्यक्तिसँग मैले पनि भेटेको थिएँ, उसलाई मैले पनि भेटेको हो भन्छन्। उसले उठाएको कुरा मलाई चित्त बुझ्यो भन्दाखेरि केही हदसम्म ठिक छ भन्नलाई गफ गर्ने बेला त्यो कन्फिडेन्ट बटुल्ने ठाउँ मात्रै हुन्छ, अरू
तर यहाँले राखेको एजेन्डा जुन 1000 र 500को नोट चाहिँ हटाउनु पर्छ भन्ने खालको कुरा त अलिकति सदनमा पनि केही समय अगाडि चलेको सुन्यो।
होइन। यो धेरैतिर चल्या छ, बस चल्या छ, तर 1000 र 500को नोटबाट जुन कमाइ खाइरहेछन् यिनीहरूले त्यो नै व्यक्तिहरूले चाहिँ राज्य सञ्चालन गरे हुनाले कहाँ अहिले बेला भएको छैन, यो देशमा सबै ठाउँ नेटवर्क पुगेको छ र भन्ने क्वेसन। अनि गरिब जनताले पढे लेखेका छैनन्, तिनीहरूलाई अप्ठ्यारो पर्दैन भन्छन्। त्यसको विकल्प त्यो गरिब जनतालाई के गर्ने भन्ने त्यो सोच बनाउँदैनन्। यो नियन्त्रण गर्दै गर्दाखेरि त्यो गरिब जनताले प्रयत्न गर्नेछ, उसले सिक्नेछ र ऊ साक्षर बन्नेछ भन्ने कुराको त्यो सोचतिर यिनीहरू सोच्दैनन्, होइन? त्यो यिनीहरू आफ्नो चाहिँ कसलाई दोष देखाएर आफ्नो खानु जोगाउनुपर्छ भन्ने कुराको त्यतातिर सोच्छन् यिनीहरूले। त्यो सोच भएका व्यक्तिहरू जबसम्म राज्य सञ्चालन गर्छन् तबसम्म राज्यले परिवर्तन पाउन सक्दैन।
अहिले भएका व्यक्तिहरूबाट राज्यले परिवर्तन पाउँदैन।
उनीहरूको सोच नयाँ पुराना सबै भए पनि त्यो पुरातन जसरी बुहारी नयाँ पुरानो भए पनि बुहारी भएर छिर्दाखेरि सासूको पीडामा जति घाँसे गीत गाउँथिन् बुहारीले, जुन दिन छोराको बिहे गर्छ, बिहे गरे भोलिपल्टदेखि उनी सासू बनिहाल्छिन्।
नयाँ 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 व्यक्ति आएर पनि परिवर्तन हुँदैन।
प्रमोसन भयो त्यो दिनदेखि उनीले हिजोको साउब्याससहित उठाउन थाल्छिन् र यिनले गरेको त्यही हो। पञ्चायतको विरोध गरे, पञ्चायतको भन्दा बढी, अनि पञ्चायतले यिनीहरूलाई दुःख दियो। जब यिनीहरू सत्तामा पुगे त्यस पछाडि यिनीहरू त्यही नवसासूको रूपमा यिनीहरू परिणत भए। पञ्चायतले जनतालाई जति दुःख दिएर आफूले असुलेको थियो त्योभन्दा बढी आफू त्यही सासूको दर्जामा बसेर जनतालाई यिनले असुरे। त्यो सबै देखिहाल्नुहुन्छ। यी नाम होस् या बदनाम, तर गुमनाम हुनु हुँदैन भन्दै 70 करोड हान्दै हो भन्दै
गुमगाम त राखेन नि।
गुमनाम भएन नि त, होइन? बदनाम भयो, गुमनाम त भएन।
हजुर,
बदनाम होस् मतलब छैन, तर गुमनाम नहोस् भनेर त्यो गर्छन्। टाटा बाई बाई गर्यो टोपबहादुरले। टोपबहादुरलाई जतिले चिन्थ्यो भ्रष्टाचार गरे पछाडि झन् बढीले चिन्यो, ऊ त्यसैमा गर्व गर्छ, चर्चामा आयो, होइन?
झन् बढी चर्चामा आउनु
बालकृष्ण खाँड नेपाली काङ्ग्रेसका बिचा अलिअलि हुन्थ्यो होला, अन्य पार्टीका तलका कार्यकर्ताले कम चिन्थे होलान्, उनीहरूले पनि शरणार्थी बेचेर खाने गृहमन्त्री त्यही हो भनेर चिने, उसलाई त्यसैमा मस्त छ ऊ, होइन? अनि कानुन यस्तो बनाएका छन्, खाएको पैसा फिर्ता गर्नु पर्दैन,
मान्छे जसरी पनि खाऊ फिर्ता नगर।
जसरी नै खाऊ फिर्ता गर्नु पर्दैन। अब मैले 5 वर्ष पछाडि चुनाव जित्ने हो, त्यसभन्दा 5 वर्ष पछाडि बाँचिन्छ बाँचिँदैन ठ्यान छैन, तर मेरा पुस्ताका लागि मैले कमाएँ, होइन? मैले ठुलो एचिभ गरेँ, धेरै कमाएँ भन्ने सोचमा छन् तिनीहरू। ताकि उनीहरूलाई थाहा छैन कि मेरा पुस्ताका निम्ति कमाएको भन्ने ठाउँमा तेस्रो पुस्तामै त्यो काम नलाग्ने भएर जन्मेला, होइन? त्यसका सन्तानहरू वंश चलाउन नसक्ने सन्तान जन्मेलान्, मागेका अर्काको सन्तान लिएर आएर यिनीहरूले पाल्न पर्ने अवस्था होला। त्यो प्रकृतिले यिनीहरूलाई त्यसरी ठग्छ भन्ने कुराको यिनलाई त्यो ज्ञान छैन। यिनीहरूलाई प्रकृतिले त ठग्छ नै ठग्छ, डेफिनेटली।
कसरी?
यिनीहरूका सन्तानहरूले आँखा देख्दैनन्, होइन? तपाईँको अक्षर चिन्लान्, होइन? अगाडि क्यामेरा छ भन्लान्, तर यो सही हो यो गलत हो भनेर छुट्याउन सक्दैनन्, त्यस्ता हुन्छन् यिनीहरू। अहिले पनि तपाईँले देख्नुहुन्छ हिजोका व्यक्तिहरू राजनीति गर्दाखेरि इथिक्सको आधारमा राजनीति गर्नेका सन्तानहरू पनि त्यही पोस्टमा पुगेका छन्, हो कि होइन? तर यिनीहरूका सन्तानहरू वडाध्यक्षलाई पनि काम नलाग्ने भइसके, बदनाम भइसके। अब देख्नुहुन्छ तपाईँले वामदेव गौतमको छोरालाई राजनैतिक यसमा कहाँनिर देख्नुहुन्छ? विष्णु पौडेलको छोरो तपाईँले कहाँ देख्नुहुन्छ? ईश्वर पौडेलको छोरालाई कहाँ देख्नुहुन्छ? बालकृष्ण खाँडको छोरालाई कहाँ देख्नुहुन्छ? उही हामीले गाली गर्दाखेरि एक्लै भयो त्यसलाई खानु पर्यो भने पछाडि जयवीर सिंहको नाम अलिअलि फाटाफुट्ट आने आएको, त्यो पनि केमा बदनाम होस् तर गुमनाम नहोस् भनेरै आएको हो, होइन?
आउने हो।
सेनिटरी प्याड हसुरेकै हो, त्यसबाटै नाम आएको हो, होइन?
हो।
यस्ता गलत व्यक्तिहरू, यो गलत प्रवृत्तिका, त्यसबाट तिनीहरूका उत्कृष्ट कोटिका सन्तानहरू पनि पैदा हुँदैनन्। ती सन्तानहरू जन्मिहाले भने पनि यी मेन्टल्ली अपाइज नै जन्मन्छन्,
तर यो पछिल्लो समयमा अलिकति परिवर्तन होला कि भन्ने कुराहरू पनि आउँछ होइन। जस्तो पुष्पकमल दाहाल प्रचण्डज्यू चाहिँ भारतमा पनि मन्दिर दर्शन गर्न जानुभयो, पहेँलै लुगा लाएर बस्नुभयो, त्यसपछि आएर नेपालमा पशुपतिनाथको पनि दर्शन गर्न जानुभयो। त्यो देख्दाखेरि चाहिँ केही चेन्ज हुन लागेको हो कि भन्ने लाग्दैन यहाँलाई?
होइन? त्यो काहीँ केही लागेको होइन। ठेस लागिसके पछाडि मान्छेले ऐया आथा आमा भनेर सम्झने हो। अब बुढेसकाल हुँदै गइसके पछाडि त्यो धर्म कर्ममा पनि अर्कालाई देखाइदिँदाखेरि त्यो धर्म मान्नेहरूले पनि यो अधर्मी भनेर दिनौँ गाली गरे हुनाले एकचोटि गइदिँदाखेरि अधर्मी भन्न त पाएनन् नि।
कि देखाउनकै लागि मात्रै गएको भन्न खोज्नु भएको यहाँले?
एकदम त्यो कर्म गर्नका लागि गएको होइन। र त्यसमाथि प्रचण्डको त अर्को सवाल छ है फेरि।
के छ के छ?
त्यो जनताका अगाडि होइन, उत्पीडित जनताहरूलाई आफूप्रति आकर्षण गर्नका निम्ति ऊ भैरवको पूजा गरेर मान्छे मार्न निस्किन्थ्यो र रातो टिकट लगाएको फोटो हुन्थ्यो। माओवादी कालमा पनि जति ठाउँमा मैले फोटो देख्थेँ, उसका कार्यक्रमहरू देखिन्थे, यसरी बुढी अम्लाले रातो टिको लगाएको हुन्थ्यो, तल मोटो मासतिर झिनो हुँदै गएको भनेको त्यो भैरवको, काल भैरवको पूजा गरेर निस्किने मान्छे हो। भने पछाडि उसलाई आस्था थिएन भने काल भैरवको किन पूजा गर्यो? मान्छे मार्नु छ र सत्ता जानु छ, त्यसको लागि ऊ काल भैरवको पूजा गरेको थियो उसले, र ऊ त्यही मान्छे हो। अहिले तपाईँको त्यो देवता थानमा गएर पूजा गर्दै लिएर जानु भनेको त्यो उत्पीडन सबैले पनि शान्ति दिएन, निन्द्रा लागेन होइन, सन्तान सुखबाट अलिकति गाह्रो भयो। र दिनानुदिन अहिले हिजोको दिन जुन जुन सम्मान थियो, जो मान्छे पनि उसको अगाडि आए पछाडि झुक्थ्यो, अहिले जसले भेटे पनि चड्कन हाल्न भन्ने डर, कोही जुत्ता फुकालेर हान्ने, कोही मोजा सुकाइदेलान् भन्ने पिर भए पछाडि म बदनाम हुँदै गएँ। म नभए मैले धर्म नमानेर भगवान्ले मलाई यति गिराए कि भन्ने हिसाबले त्यो अन्तिम अवस्था आए पछाडि त्यसको त्यो डुबेको मान्छेले विकल्प नदेखेर अनि त्यस पछाडि जनताले देखिने गरी सडक निक्ल्या हो।
भनेपछि कुनै पनि विकल्प नदेखेर चाहिँ भनेपछि यो परिवर्तनको लागि होइन होइन।
त्यो होइन, तपाईँको त्यो परिवर्तनको लागि हो भनेदेखि त मान्छेले घुस खाँदै गर्दा यो गरिब जनताले दिउँसो चुरोट खाँदाखेरि 4 रुपियाँ दरले कर तिर्छ, त्यो गरिब जनताले प्याज लसुन किनेर खाँदाखेरि त्यसलाई कर परेको छ होइन। सामान्य जीवन जिउनका लागि बिहानदेखि बेलुकासम्म यस्तो गर्मीमा टन्टलापुर घाममा भारी बोकेर कमाएको पैसाबाट त्यसबाट उठेको करलाई यसरी दुरुपयोग गर्दैनथे। र यिनीहरूलाई ज्ञान छ, त्यो सबैबाट कर लाग्छ, त्यो किनेर खाने मान्छे त्यही गरिब हो भन्ने कुरो यिनलाई थाहा छैन। किनेर खाने त गरिब हो नि, जति गरिब छ त्यति थर्ड क्वालिटीको खाना खान पर्ने हुन्छ, किनभने उसँग महँगो खाना किनेर खान सक्ने क्षमता हुँदैन।
एकदमै।
तेल किनेर खायो भने धनीले 350 रुपियाँको होइन लिटरको तेल, धारा तेल खाला, ट्रिपल फाइन खाला होइन, अनि विभिन्न विदेशबाट आयातित तेलहरू जसका क्वालिटी टेस्ट भएका चिजहरू किनेर खाला। तर गरिबले त के लिएर जान्छ, सके 150मा पायो भने 150को तेल खान्छ, जुन केराको बुङ्गोबाट बनाइन्छ होइन, रस निचोरेर। तोरीको तेल भनिन्छ, फेभर मात्रै तोरीको हालिन्छ होइन, सनफ्लावर भनिन्छ, सेतो मात्रै देखाइन्छ। यस्ता चिजहरू प्रयोग गरिरहेका छन् भनेदेखि त्यो त गरिबले खान्छ, त्यसको लागि अनुगमन छैन, त्यसमा लोगो छैन, त्यसमा क्वालिटी छैन होइन, र त्यसबाट सबैभन्दा बढी बर्मलुट भइरहेछ। त्यसको बारेमा यिनीहरूको कहिले पनि ध्यान गएको छैन।
अब यसलाई रोक्ने कसरी त?
यो रोक्नको लागि त्यही भएर मैले भनेको 500 हजारको नोटलाई हटाउनुपर्छ, सिङ्गल एकाउन्ट बनाउनुपर्छ, अनि गलत चिज खरिद गरेको देखिन्छ त्यसबाट उत्पादित चिजहरूलाई त्यो ठाउँमा प्रयोग गर्न दिइँदैन। त्यस पछाडि जनताको जनस्वास्थ्यलाई सपोर्ट गर्छ पहिलो। दोस्रो, सबैभन्दा निम्न स्तरको जनताहरूलाई राज्यका भूभागहरूमा, जस्तो जुम्लामा धेरैवटा फाँटहरू छन् होइन, पाटनहरू छन्, हिमाली क्षेत्रहरूमा पाटनहरू हुन्छन् नि, ती पाटनहरूमा मार्सी धान फल्छ, बजार यति ठुलो छ, इन्डियाबाट बासमती ल्याउने ठाउँमा त्यहाँबाट मार्सी लिएर आउने गरी त्यो लिजमा दिउँ जनतालाई, सम्याइदिउँ इक्विपमेन्ट लिएर गएर, हेलिकप्टरमा बोकेर डोजर जान्छ, डोजरले सम्याइदिनु थाल्यो भने ती पुरै फाँटहरूलाई सम्झाइदिन्छ।
एकदमै।
त्यहाँ फलेको मार्सी धान भयो भनेदेखि पुरै त्यो कायापलट बनाइदिन्छ। अहिले भात खान नपाउने जुम्लाका कतिपय जनताहरूले राज्यले ढुवानी गरेर लग्दैन भने उनीहरूलाई खानालाई तरुल भ्याकुर खान पर्ने अवस्थामा छन् विकट ठाउँका जनताहरू भनेदेखि तिनीहरूलाई त्यही ठाउँमा एकीकृत गरेर बस्ती एकीकृत गर्दै अनि त्यो ठाउँमा चाहिँ उत्पादन गर्ने जोड्ने हो भने हजुर,
यहाँ त मल बिउै पाइँदैन, कसरी उत्पादन गर्ने? मल बिउै पाउन गाह्रो छ, कसरी
जब जनतालाई एकै ठाउँमा लिएर आएर चुहावट रोकिन्छ भनेदेखि मलबिउ नपाउने होइन नि, मलबिउलाई पैसा नपुग्ने हुँदैन नि।
अनि
पोहोरको साल मात्रै मलमा 30 ट्रक पैसा अर्थात् 30 अरब रुपियाँ पैसा घोटाला भएको छ, 30 अरब घोटाला भएको छ मलमा गत वर्षको, यो आर्थिक वर्षको, अहिले चलिरहेको वर्षको, अब कति 28 दिन बाँकी छ होइन, यो बिचमा 30 अरब रुपियाँ पैसा, 30 अरब, तपाईँलाई म एकदम हिसाब देखाइदिन्छु।
मलमा।
9 लाख मेट्रिक टन मल चाहिन्छ जनतालाई, 9 लाख मेट्रिक टन मल चाहिन्छ रासायनिक मल जनतालाई, जसको 50 रुपियाँ प्रति केजी छ, 2500मा बिक्री गर्छ सरकारले, त्यो 50 रुपियाँ केजी पर्न आउँछ डिएपी मलको।
हजुर।
त्यो युरिया अझ सस्तो छ, त्यसमा तपाईँको किलोको हिसाबले जोखेर यिनीहरूले 3 किलो 5 किलो दिए, तर राज्यबाट 9 लाख मेट्रिक टनको लागि अनुदान हालियो, जनतासँग 2500को मल 5000मा बिक्री गरियो, त्यो 6 लाख मेट्रिक टन मल चाहिँ त्यसरी बिक्री गरियो।
6 लाख मेट्रिक टन मलमा 1 केजीमा 50 रुपियाँ दरले ब्रह्मलुट गरियो त्यहाँबाट जनताबाट। अब हिसाब गर्नुहोस्, 6 इन्टु 5 गर्नुहोस्, 6 पञ्चे 30 लाख मेट्रिक टन भने पछाडि इन्टु 1000 गर्नुहोस्, 30 अरब रुपियाँ पैसा हुन्छ। त्यो यो साल मात्रै ब्रह्मलुट गरेको हो सरकारमा र मातहतको तलको सप्लायर शुद्ध सबैले बाँडीचुँडी 30 अरब रुपियाँ पैसा किसानसँग असुल गरेको, किसानसँग जसले मल किन्यो त्योसँग।
किसानसँग।
राज्यले दिएको 2500को रेट चाहिँ 5 किलो 10 किलो, त्यसले त ब्याड राख्न मात्रै पुग्यो जनतालाई, वास्तवमा हाल्नलाई त उसले 5000 किन्नु पर्यो। 3 लाख मेट्रिक टन उनीहरूले अनुदानको मल त्यो उपलब्ध गरायो भने 6 लाख चाहिँ ब्ल्याकमा बेचियो, 6 लाख 1 केजीमा 50 रुपियाँ पैसा खाइयो। त्यो 50 रुपियाँ दरले हिसाब गर्दाखेरि सिधै एकैचोटि जनताको चाहिँ त्यो 30 अरब रुपियाँ पैसा चाहिँ जनतासँग लुटियो नै।
अन्त्यमा यहाँलाई सुनेर बस्नुहुने, हेरेर बस्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब मेरो आह्वान के छ भने 500 र 1000को नोट हटाएर सिङ्गल एकाउन्ट बनाउनलाई साथ दिनुहोस्। त्यो भए पछाडि ब्रह्मलुट गरेर सिङ्गल खाता भए पछाडि यिनीहरूले लुटेर खाने ठाउँ हराउँछ। लुटेर खाने ठाउँ हराउने बित्तिकै यो देश बनाउनलाई 2-3 वर्ष पनि लाग्दैन। र अनि मभन्दा जान्नेहरू, मभन्दा पढे लेखेकाहरू, मेरोभन्दा बढी अनुभव भएकाहरू, खेती किसानी हरेक क्षेत्रबाट व्यापार व्यवसाय गर्नेहरू सबै छन्। उनीहरूले हरेक ठाउँको आफ्नो समस्याहरू देख्नु भएको छ, समस्या समाधान गर्ने उपायहरू पनि उहाँहरूलाई थाहा छ। त्यो उपायबाट त्यो उपाय अवलम्बन गर्नुहुन्छ र देशमा सबै जनताहरूले त्यसबाट उन्मुक्ति पाउने हुनाले चाहिँ तनावमुक्त समाज सिर्जना गर्न सहज हुन्छ। त्यसकारण सबैलाई आह्वान गर्छु, यो 500 र 1000को नोट हटाउँ, अन्तिम उपभोक्ताले तिरेको कर सोझो राजस्व खातामा पुर्याउँ र सोझो राजस्व खातामा पुग्दै गर्दा जनतालाई अनिवार्य खर्च भनेको शिक्षामा लाग्ने, स्वास्थ्यमा लाग्ने र बुढेसकालमा कमाउनु नसकेका बेला खान पाउने पैसा, खान पुग्ने पैसा, त्यसको व्यवस्थापन गरेर शिक्षाको, स्वास्थ्यको र उसको व्यवस्थापनको निम्ति निश्चित रकम छुट्याएर बाँकी मात्र राज्यले लिएर गएर त्यो पैसाले राज्य सञ्चालन गर्नुपर्छ र देशको विकास निर्माण गर्नुपर्छ भन्ने कुरामा सबै एकमत भएर आइदिनुहोस् भन्ने आह्वान गर्न चाहन्छु। त्यो आह्वान गर्दै बिदा हुन्छु।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई छुट्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्त नमस्कार। हस्त नमस्कार।